बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तन्तयार बाइलाइन। म रामकुमार। जनकपुर जानकी धाम अर्थात् 52 कुटी 72 कुण्ड, यही नामले चिनिन्छ जनकपुर धाम। अहिले होइन, त्रेतायुगमा मर्यादा पुरुषोत्तम श्रीराम जानकी लिन जनकपुर आएको हामीले पढेनौँ मात्र, यसमा गर्व गर्यौँ। सामरिक महत्त्वको अमूल्य निधि भनेर सगौरव हामीले यसलाई परिचय नै बनायौँ। अहिले पनि जानकी विवाह महोत्सवमा हरेक वर्ष भारतबाट एउटा ठूलो धार्मिक समूह आउँछ। गएको वर्ष उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ नै त्यो टोली नेतृत्व गर्दै आउनुभएको थियो। हो, यति अमूल्य निधि अर्थात् जनकपुरका धाम कुण्ड कुटीहरू यतिखेर नेपाली कङ्ग्रेस पार्टी, सरकारी कार्यालयहरू, विभिन्न क्लबहरू, टोल विकास संस्थाहरूबाट अतिक्रमणमा परेका छन्। कैयौँ कुण्डहरू पुरिएका छन्, धामका महत्त्वपूर्ण मूर्तिहरू गायब पारिएका छन्, कुटी र धामका जग्गाहरू निजी सम्पत्ति बनेका छन्। अर्थात् भूमाफियाले देउताको घर समेत आफ्नो भागमा पार्न डर लाज मानेका छैनन् र सामरिक महत्त्वका कैयौँ सम्पदा यतिखेर भग्नावशेष बनेका छन्। कैयौँको इतिहास नै मेटिएको छ। नढाँटी भन्नुपर्दा मन्दिर र धामका महन्त सन्तबाटै जग्गामा लामो हात भएको छ। आफ्नै हात जगन्नाथ भन्ने उखानै थियो। यसलाई पुरा गर्न साधु सन्त महन्तले पनि कति ढिलाइ गरेनन् जनकपुरका मठ मन्दिर, कुटी र कुण्डका मूली भएका बेला। पछिल्लो 25 वर्षका अन्तरालमा 40वटा मन्दिर र कुटी बन्द भएका छन्। मासिएका धार्मिक कुटीको कतै भग्नावशेष पनि भेटिँदैन। लोप भएका मन्दिर र कुटीभित्रका बहुमूल्य मूर्ति समेत गायब पारिएका छन्। कुनै मन्दिरको कतै भग्नावशेषसम्म भेटिन्छ। जनकपुर अर्थात् पवित्र जानकी धाम प्रदेश 2 को अस्थायी राजधानी मात्रै होइन, उस्तै परे प्रदेशको नामकरण समेत जानकीकै नाममा राख्ने भन्नेको मत कम छैन। धार्मिक अनुष्ठान नै मानिन्छ जनकपुर धनुषा धामलाई। त्यसमध्ये पनि मुख्य विशेषता अर्थात् जानकी मन्दिर। यही धार्मिक सम्पदाले भरिभराउ जनकपुरको अर्को विशेषता हो 52 धार्मिक कुटी 72 कुण्ड। विश्व प्रसिद्ध जनकपुर धाममा 72 ऐतिहासिक महत्त्वका सरोवर छन्। धर्म रक्षा र संस्थापनाका लागि 52 आश्रम अर्थात् धार्मिक कुटी पनि जनकपुरको दर्शनीय स्थल हो। तर 52 धार्मिक कुटीमध्ये 40 कुटीको अस्तित्व समाप्त भएको छ। 72 ताल तलैया र सरोवर पनि अतिक्रमणमा परेको छ। लगातार अतिक्रमणले सरोवर मासिने क्रममा छन्। पछिल्लो 25 वर्षका अन्तरालमा 40वटा मन्दिर र कुटी बन्द भएका छन्। मासिएका धार्मिक कुटीको कतै भग्नावशेष पनि भेटिँदैन। लोप भएका मन्दिर र कुटीभित्रका बहुमूल्य मूर्ति समेत गायब पारिएका छन्। कुनै मन्दिरको कतै कतै भग्नावशेषसम्म भेटिन्छ। प्राचीन मिथिला राजधानी जनकपुरधाम मठ मन्दिरका सहरका रूपमा परिचित रहँदा रहँदै परिचय र ख्याति इतिहासमा मात्र पो सीमित हुने हो कि भन्ने अवस्थामा पुगेको छ। यो गरिमा, सामरिक महत्त्व अनि इतिहास पनि। मन्दिर र कुटी रहेका स्थानमा अहिले ठुल्ठुला भवन ठडिएका छन्।
यसलाई स्थानीय समाजले गम्भीरताका पूर्वक सोचेर यसलाई बचाउनु अति आवश्यक छ। हामी हेर्दा हेर्दै जनकपुरको तृतीय गाछी, पहडिया गाछी अहिले 12 बिघामा त्यो ग्रेभल राखेर खेलकुदको स्तरको जुन जग्गाहरू थियो त्यसलाई पनि एउटा राजनीतिकरण हिसाबले लगिएको छ। तृतीय गाछीको गाछीहरू काटेर त्यसलाई त्यत्तिकै छाडिएको छ, अहिले घेराबेरा गरेर केही भएको छ त्यसलाई एउटा। र पहडिया गाछीहरू थियो र यस्तो थुप्रै जग्गाहरू, पगला धर्मशालाको जग्गा, जानकी मन्दिरको जग्गा, यही बिचमा बिघाका बिघा, हजारौँको हजारौँ बिघा जग्गाहरू एकदम अनैतिक तरिकाले खरिद बिक्री वितरण हालसम्म भर्खर सुन्नुभयो होला, 13 नम्बर वार्डको कबड हलको पछाडि एउटा पोखरीको जग्गा बेच्यो। कति पोखरीहरू पुरा पुरिएर माटो पुरिएर भूमाफियाहरू बेचेको बेचेछ।
लुकाउनु परेन, भूमाफियाको चलखेल र प्रपञ्चले जनकपुरका मठ मन्दिरका जमिन मासिएका छन्। देवभूमि पनि लुट्न बाँकी राखेका छैनन् मान्छेले। मन्दिर संरक्षक भनिएका पुजारी र महन्तकै मिलोमतो छ भन्दा पनि दुःख लाग्छ, तर के गर्ने, भएको छ यस्तै। मन्दिर र कुटीका जमिन बेचिएका छन्, बहुमूल्य मूर्ति हराएका छन्, लुकाइएका छन्, बेचिएका छन्।
जहाँसम्म तपाईँ यो गुठीको र सार्वजनिक जग्गाको कुरा गर्नुहुन्छ, त्यो कुनै पनि ठाउँको एउटा पौराणिकता, एउटा सांस्कृतिक झल्काउने जुन मुख्य आधारहरू छन् त्यसमा सार्वजनिक जग्गाहरू पर्दो रहेछन्। र खास गरी जुन तपाईँ अहिले हामी यो जनकपुरको कुरा गर्दछौँ, जनकपुर अहिले जुन कि काठमाडौँ पछि सेकेन्ड पावर हाउस भनेर पनि चिनिन्छ, 2 नम्बर प्रदेशको राजधानी भएर पनि चिनिन्छ। यहाँनिर विगतमा यो गुठी संस्थानहरूको जुन जग्गाहरू जुन अनैतिक किसिमले अतिक्रमण हुँदै गइरहेको छ, त्यसप्रति स्थानीय नागरिक समाज वर्षौँदेखि चिन्तित छन्। यसप्रति तपाईँलाई के भएको छ भने एकचोटि नेपाल सरकारको केन्द्रीय सचिव स्तरको एउटा भोजराज घिमिरे प्रतिवेदन तयार भएको थियो 2062-63मा प्रो पब्लिकको सहयोगमा। त्यसले एउटा पुरा डाटा बनाएर बुझाइसकेछन् सरकारनिर, 72मा पनि जम्मा छ, गुठीनिर पनि छ, 62-63मा भोजराज घिमिरे प्रतिवेदन भनेर। यदि तपाईँहरू त्यो भोजराज घिमिरे प्रतिवेदन हेर्नुहुन्छ र त्यसलाई यदि सार्वजनिक गरेर त्यसमाथि कार्यान्वयन भयो भने यो गुठी संस्थानको जुन यो भूमाफियाहरूको जुन अनैतिक अतिक्रमणहरू भइरहेको छ, यसप्रति तपाईँहरू बुन्दागत रूपमा सबै कुरा बुझ्न सक्नुहुन्छ।
कुटीले दानमा पाएको जग्गा व्यक्तिका नाममा नामसारी र राजीनामा पास भयो। विक्रम सम्वत 2022मा गुठी संस्थान ऐन आयो। नेपाली नागरिकता नभएका साधु सन्तले मठ मन्दिर तथा कुटीको जग्गा चलाउन नपाउने नियम बन्यो। कतिपय साधु सन्तले नेपाली नागरिकता भएका शिष्यलाई मठ मन्दिरको स्वामित्व सुम्पे, तर संरक्षणको जिम्मेवारी लिएका पुजारी र महन्तले मन्दिरका जग्गा भूमाफियाको हातमा सुम्पिदिए। जमिन बिक्री भएका मन्दिर र कुटी लोप भए। धन कमाउने मोहले देवस्थल प्लटिङ गर्न कति लाज भएन समाजलाई। प्राचीन मिथिला राजधानी जनकपुर धाम मठ मन्दिरका सहरका रूपमा परिचित रहँदा रहँदै परिचय र ख्याति इतिहासमा मात्र पो सीमित हुने हो कि भन्ने अवस्थामा पुगेको छ। गरिमा, सामरिक महत्त्व अनि इतिहास। थप चर्चा अघि विश्राम। अधिकांश कुटीका जग्गा महन्तको मिलेमतोमा बेचिएको छ। संरक्षण गर्ने निकाय गुठी संस्थान र स्थानीय प्रशासन मौनता साधेर बसेको छ। मन्दिर तथा कुटी संरक्षणको दायित्व महन्त तथा साधु सन्तकै हो, तर महन्त नै जग्गा बिक्री गर्ने खेलमा संलग्न भएपछि जनकपुरका मठ मन्दिर कागजमा सीमित भएका छन्।
जनकपुर अञ्चल अस्पताल रहेको ठाउँमा सिया बिहारी कुटी थियो। जनकपुरमा 25 वर्ष अगाडिसम्म अस्तित्वमा रहेका रासबिहारी कुटी, युगल बाबा कुटी, रेवासी माइजी कुटी, रामेश्वर दास कुटी, सीताराम दास तत्मा कुटी, सीताराम दास मनियार कुटी र विमला बिहारी कुटी अब लगभग कागजमा सीमित छ भन्दा अन्यथा हुँदैन। Ram Janaki picture palace cinema घर रहेको ठाउँमा रघुवीर शरण व्यासको कुटी थियो। कन्हैया कुटी, किशोरी शरण कुटी, सखी कुटी, परमहंसजी कुटी, वशिष्ठ शरण कुटी, भटवा कुटी र लक्ष्मण शरण कुटीको पनि नामो निशान छैन। रामदयाल शरण कुटी, भजनिया कुटी, सतानन्द आश्रम, सीता आश्रम, सीताराम दास कुटी, रौनियार कुटी, चमार कुटी, महापात्र कुटीका मूर्ति गायब पारिएका छन्। उल्लेखित कुटीहरू अस्तित्वमै छैनन्। गुठी संस्थान कार्यालय जनकपुर धामले गुठी संस्थानको अधीनस्थ जग्गा मात्रै संरक्षण गर्ने जिम्मेवारी कानुनले प्रदान गरेको जनाएको छ।
एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने अब 13 अर्बसम्म म जान्दिनँ होइन, योभन्दा पहिला जनकपुर नगरपालिकाले गुठीको पोखरीहरू चाहिँ उहाँबाट नगरपालिकाबाट सञ्चालित भएको थियो र सञ्चालित गरेको काममा उहाँबाट सम्झौता भएको थियो। त्यो सम्झौता अनुसारको रकम तिर्न नगरपालिकाले बाँकी थियो, तर मलाई जहाँसम्म लाग्छ उहाँले त्यो पैसा सबै भुक्तान गरिसक्नुभएको छ। फेरि पनि अहिले हामी नगरपालिका र गुठी संस्थान बिचमा एउटा फेरि सहकार्य र एउटा सहमति भएर अब जनकपुर स्थित गुठीका पोखरीहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी बन्दोबस्त गर्ने, कसरी सौन्दर्यीकरण गर्ने विषयमा व्यापक अहिले हाम्रो छलफल जारी छ। यसको लागि हामीले हेड अफिस गुठी संस्थान केन्द्रीय कार्यालय समक्ष पनि हामीले आदेश निर्देशन माग गरेका छौँ।
जनकपुरको बागवानी फार्म भएको स्थानमा वीरपुर राधाकृष्ण मन्दिर थियो। मन्दिर निजी निवासमा परिणत भएको छ। मन्दिरको अवशेष समेत छैन। अतिक्रमणकारीले मन्दिरको गजुर मात्र होइन, मूर्ति पनि बेचेका छन्। आस्थावानले दान स्वरूप दिएका बिघौं बिघा जमिन भूमाफियाको निजी सम्पत्ति भएको छ।
यसको अधिकार 2046तिर जब यो 36तिर जब गुठी संस्थानको त्यो भयो, विगतमा जुन सन्त महन्तहरूको नाममा रेखदेखमा हुँदै आएको मठ मन्दिरको जग्गाहरू थियो, त्यो तीनवटा गुठीको राम मन्दिर गुठी, जानकी मन्दिर गुठी, छुट गुठी भनेर जुन गएको छ, लास्टमा त्यो गुठी संस्थान त्यसको आधिकारिक भयो। तर गुठी संस्थान जो अधिकार बोकेको छ त्यो जग्गाको जब मूल्याङ्कनमा आउनुहुन्छ भने त्यो जग्गाहरू अर्बौं खर्बौँको हुन्छ। तर यहाँनिर त्यो कालाबजारी या भूमाफियाकरण यति धेरै माथिल्लो स्तरसम्म पुगेको छ भनेपछि एउटा गुठी संस्थान र गुठीको हाकिम जो त्यसको मेन संरक्षक छ, यो अर्बौं खर्बौँको चलखेलमा त उनीहरू पर्न पनि सक्दैन। किन कि त्यो गुठी संस्थान जसले अर्बौं खर्बौँको सम्पत्ति राखेको छ तिनीहरूको कमी कमजोरीकै कारण यो गुठी सम्पत्तिहरू हिनामिनी भइरहेछ, त्यसमा केही पनि भन्नु छैन। तर एउटा दुःखद कुरा के छ भनेपछि यदि कुनै गुठी संस्थानको शाखाको केन्द्रको कसैले यदि अठोट लिएर त्यसलाई बचाउन खोज्यो भने त्यसलाई कारवाही गर्न, सरुवा बरुवा गर्न त्यो भूमाफियाहरूलाई 5 मिनट पनि कुर्नु पर्दैन।
अधिकांश कुटी र कुटीका नाममा विभिन्न दाताले दान गरेका जमिन अतिक्रमण गरिएको छ। अधिकांश कुटीका जग्गा महन्तको मिलेमतोमा बेचिएको हो। संरक्षण गर्ने निकाय गुठी संस्थान र स्थानीय प्रशासन मौनता साधेर बसेको छ। मन्दिर तथा कुटी संरक्षणको दायित्व महन्त तथा साधु सन्तकै हो। तर महन्त नै जग्गा बिक्री गर्ने खेलमा संलग्न भएपछि जनकपुरका मठ मन्दिर कागजमा सीमित भएका छन्।
र तिनीहरूलाई सर्वप्रथम त्यो अधिकार पनि दिनु पर्यो। यो गुठी संस्थान र गुठी संस्थानको हाकिम र केन्द्रको यिनीहरू के एउटा माथिल्लो स्तरको नेताहरूले या सामान्य स्तरको कसैले चाह्यो भने एकदम इजिली सरुवा बरुवा गरिदिन्छन्। यो पनि एउटा मुख्य कारण छ गुठी संस्थानहरू यथावत भएर त्यो सार्वजनिक जग्गाहरू बचाउन नसकेको हो। र हालमा 2 नम्बर प्रदेश हामी भएका छौँ। चाहे भुइँचालो जाओस् या कुनै पनि कुरामा कसैको समाजमा कसैको छोरी बुहारीको छोरीको बिहे होस् या कुनै व्रतबन्ध होस् या केही होस्, हामीलाई खाली ठाउँको जग्गा पर्छ। जनकपुर हामी धार्मिक दृष्टिकोणले यसलाई अगाडि बढाउने सोच राखेका छौँ। तर यहाँको मठ मन्दिरहरू, पोखरीहरू, धार्मिक सम्पदाहरू दिनानुदिन लुप्त हुन गइराखेको छ।
कतिपय मन्दिर र कुटीको जग्गामा सरकारी कार्यालय राखिएको छ वा अन्य सरकारी काममा प्रयोगमा ल्याइएको छ।
यहाँ गुठीले पनि हेरचाह गर्दैन तपाईँलाई। 2250 तपाईँलाई दिन्छ महिनाको खर्च, पूजा खर्च त्यसैमा, महिनावारी पनि त्यसैमा सक्छ। अनि यो गुठीले पलस्तर गराएको थियो 2 वर्ष अगाडि तपाईँलाई। यो पलस्तर झरेर गएको, पलस्तर भन्नु किन भन्नु, 3 लाख रुपियाँ बजेट आएको थियो।
मन्दिर र कुटीको जग्गा धेरैजसो निजी सम्पत्ति बनिसकेका छन्। जनकपुर धाममा मन्दिरको महन्त पदमा धर्मप्रति आस्थावान नभएका व्यक्ति नियुक्त भएकै कारण मठ मन्दिर मटुया मेट पारेर निजी सम्पत्ति बनाउने होड चलेको छ।
कतिपय मन्दिर र कुटीको जग्गामा सरकारी कार्यालय राखिएको छ वा अन्य सरकारी काममा प्रयोगमा ल्याइएको छ। थप चर्चा अघि विश्राम। अरू त अरू जनकपुरका धार्मिक धरोहरको जग्गा कब्जा गर्नेमा नेपाली काङ्ग्रेस पार्टी पनि छ। नेपाली काङ्ग्रेस पार्टी कार्यालय धनुषाले 5 कट्ठा 15 धुर जग्गा अतिक्रमण गरेको छ। प्रतिवेदनमै उल्लेख छ, जनकपुरकै नेता महेन्द्र नारायण निधि प्रतिष्ठानले 2 बिघा 6 कट्ठा 15 धुर जग्गा कब्जा गरेको छ। निधिकै छोरा विमलेन्द्र निधि नेपाली कङ्ग्रेसका उपसभापति हुन्।
जनकपुरमा गुठी संस्थानकै अधीनमा रहेको मठ मन्दिर र कुटीको 65 बिघा 17 कट्ठा 5 धुर जग्गा सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले अतिक्रमण गरेका छन्। अदालतदेखि युवा क्लबले ठूलो परिणाममा सार्वजनिक मठ मन्दिर र कुटीको जग्गा भवन निर्माण गरी उपभोग गरिरहेका छन्। 2073मा बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका तत्कालीन अध्यक्ष भोजराज घिमिरेको संयोजकत्वमा अतिक्रमणमा परेका जनकपुरका पोखरी तथा सार्वजनिक जग्गाको खोजी गर्न उच्च स्तरीय छानबिन आयोग गठन गरिएको थियो। आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन हुन सकेको छैन।
घिमिरे प्रतिवेदनका अनुसार विभिन्न 17 युवा क्लब तथा सङ्घ संस्थाले 25 बिघा 10 कट्ठा 15 धुर तथा विभिन्न 32 सरकारी कार्यालयले 40 बिघा 6 कट्ठा 10 धुर जग्गा अतिक्रमण गरी उपभोग गर्दै आएका छन्। घिमिरे प्रतिवेदनमा नेपाली काङ्ग्रेस पार्टी कार्यालय धनुषाले 5 कट्ठा 15 धुर जग्गा अतिक्रमण गरेको उल्लेख छ। महेन्द्र नारायण निधि प्रतिष्ठानले 2 बिघा 6 कट्ठा 15 धुर, जिल्ला अदालत धनुषाले 1 बिघा 7 कट्ठा 13 धुर, जिल्ला सिंचाई कार्यालय धनुषाले 1 बिघा 1 कट्ठा 5 धुर, जिल्ला प्रहरी कार्यालयले 1 बिघा 5 कट्ठा 15 धुर, क्षेत्रीय प्रहरी कार्यालयले 4 बिघा 9 कट्ठा 14 धुर, महिला विकास सेवा केन्द्रले 4 कट्ठा, राष्ट्रिय समाचार समितिले 1 कट्ठा 14 धुर, नेपाल राष्ट्र ब्याङ्कको क्षेत्रीय कार्यालयले 1 बिघा 18 कट्ठा 2 धुर अतिक्रमण गरी उपभोग गर्दै आएका छन्। प्रतिवेदनमा उल्लेख त भएअनुसार मिथिला नाटक कला परिषदले 1 कट्ठा 4 धुर, राम युवा क्लबले 1 कट्ठा, बजरङ युवा कमिटीले 14 धुर, गणेश युवा कमिटीले 4 धुर, पिडारी युवा क्लबले 4 धुर, मिथिला समाज सेवा समितिले 3 धुर जग्गा अतिक्रमण गरी उपभोग गर्दै आएका छन्। पगला बाबा धर्मशालाले 6 कट्ठा 2 धुर, जनकपुर अञ्चल बस व्यवसायी सङ्घले 4 बिघा 3 कट्ठा 2 धुर अतिक्रमण गरी उपभोग गर्दै आएको गुठी संस्थानको प्रतिवेदनमा उल्लेख छ।
जनकपुरमा के कतिको जग्गा थियो। यो जानकी मन्दिर जुन जनकपुरको इतिहास बोकेको छ एउटा, आजभन्दा तकरिबन 110 वर्ष पहिले जब जनकपुरमा जानकी मन्दिर स्थापना भयो, जानकी मन्दिरको भोग चलनको लागि त्यतिखेर यहाँको राजा महाराजाहरूले 6000 बिघा जग्गा जानकी मन्दिरको रहेको थियो। त्यो तथ्याङ्क भोजराज घिमिरे एउटा नेपाल सरकारको आधिकारिक केन्द्रीय सचिव स्तरको प्रतिनिधि मण्डलले त्यो तपाईँलाई त्यसको लेखाजोखा अनुसन्धान गरेर एउटा प्रतिवेदन बुझाइसकेका छन्। त्यतिमा पनि तपाईँलाई भन्दाखेरि यो 6000 बिघामा अहिलेसम्ममा त्यो जानकी मन्दिर स्थापना कालले यसमा 5000 5500 बिघा जग्गाहरू अतिक्रमण भइसकेको तथ्याङ्क त्यसमा प्रष्ट देखिएको छ।
जनकपुरका प्रभावशाली व्यक्तित्वले पनि सयौं बिघा जमिन अतिक्रमण गरी उपभोग गरिरहेका छन्, तर गुठी संस्थानका अधिकारी विवरण दिन मान्दैनन्। प्राचीन मिथिलाको राजधानी जनकपुर क्षेत्रमा 10,000 बिघा गुठी जग्गा थियो, तर अधिकांश जग्गा अतिक्रमित वा अपचलन भएका छन्। अतिक्रमित 96 बिघा 18 कट्ठा जग्गामा 550 निजी, सरकारी र गैर सरकारी घर बनेका छन्। अन्य जग्गा व्यक्तिले जोत भोग गरिरहेका छन्। 2036 सालपछिका हरेक राजनीतिक परिवर्तनको बेला गुठी जग्गा अतिक्रमण गरियो। अतिक्रमण गर्ने कसैलाई कारबाही भएको छैन।
धार्मिक धरोहरका सम्पदालाई निजी नगदमा रूपान्तरण गर्नेमा सबैभन्दा बढी त सामाजिक सेवामा सक्रिय संस्था पार्टीहरू रहेछन्। हामीले होइन, बनाइएको छानबिन समितिको प्रतिवेदनले भन्छ कसले कति जग्गा हजम गरे। अझ बहुमूल्य मूर्ति गायब पार्नेहरूको तथ्य आउनै बाँकी छ। मन्दिरका गजुर पनि हराएका छन्, बेचिएका छन्। जग्गा त साधु सन्त महन्तकै इसारामा निजी बनाइएका छन्। राजनीतिक दल र सामाजिक संस्थाहरूले पनि सक्दो जग्गा कब्जा गरेका छन्। यो कब्जा अभियानले कैयौँ मन्दिर, कुटी, कुण्ड अब कागजमा सीमित भएको छ। यो बेहद बदमासीमा संलग्नहरूलाई कारबाही नहुँदा जनकपुरको परिचय 52 कुटी 72 कुण्ड त लोप भएकै छ, भएका अन्य सम्पदा पनि अतिक्रमणको शिकार पो हुने हो कि भन्ने संशय थपिएको छ। आशा गरौँ धार्मिक सम्पदा कब्जा गर्नेहरू ढिलो चाँडो कारबाहीमा परुन्। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन।
बाइलाइनका साथमा।
RMC Cement.